माध्यमिक तहको अध्यापन अनुमति पत्र अर्थात् निमावि शिक्षक लाइसेन्सको विज्ञापन भएको छ। आज 2081 साल भदौको 31 गते विज्ञापन भएको छ। आउनुहोस् हामी फर्म कसरी भर्ने, कहिलेसम्म छ मिति, कति दस्तुर लाग्छ भन्ने बारेमा छलफल गर्छौँ र त्यो सँगसँगै यहाँहरूलाई हामी नोट र फर्म भर्ने बारेमा विशेष सुविधा पनि छ, त्यो पनि भन्नेछौँ। अब एक नम्बरमा विज्ञापन नम्बर रहेको छ 42-08182। परीक्षाको किसिम लिखित भनेको चाहिँ लिखितमा तपाईँहरूले चाहिँ टिक लाउने हुन्छ। 50वटा क्वेसन आउँछ तपाईँहरूलाई, 50मा चाहिँ तपाईँहरूले 25वटा क्वेसन ल्याएर 50 नम्बर ल्याउनु भयो भने तपाईँ पास हुनुहुन्छ। दरखास्तको लागि 700 रुपियाँ तपाईँले तिर्नुपर्ने हुन्छ। कहिलेसम्म त भन्दा असोजको 29 गतेसम्म है, आउँदो असोजको 29 गतेसम्म चाहिँ तपाईँहरूको लागि फर्म भर्ने मिति रहेको छ। यसमा सिङ्गल दस्तुरको लागि है, सिङ्गल दस्तुर। र त्यहाँसम्म पनि तपाईँले भर्न पाउनु भएन भने तपाईँको 29 गतेभन्दा पछाडि कार्तिक 6 गतेसम्म डबल दस्तुरमा पनि तपाईँहरूले भर्न पाउनुहुन्छ। उमेरको हदबन्दी 18 वर्ष रहेको छ। तपाईँको चाहिँ यति वर्ष नागेको भन्ने चाहिँ ननागेको भन्ने यसमा हुँदैन है। 18 पुगे तपाईँहरूलाई भयो। र 18 पनि कहिले पुग्ने भन्नुहुन्छ भने तपाईँको दरखास्त दिने अन्तिम मितिसम्म अर्थात् असोजको 29 गतेसम्म तपाईँ 18 वर्ष पुग्नुहुन्छ भने पनि तपाईँले दिन पाउनुहुन्छ। अब दरखास्त कसरी दिने भन्ने कुरामा अनलाइन दरखास्त तपाईँले दिने हो है। license.tsc.gov.np मा गएर तपाईँले फर्म भर्न सक्नुहुनेछ। प्रदेशका राजधानीहरूमा तपाईँहरूको परीक्षा हुनेछ। अब फारम भर्ने मिति कसरी भन्ने कुरा छ तपाईँहरूको है। आफै भर्न चाहनुहुन्छ भने चाहिँ त्यहाँ चाहिँ वेबसाइटमा गएर तपाईँले आफ्नो आइडी जेनेरेट गरेर त्यस पछाडि सम्पूर्ण त्यहाँ मागेका कुराहरू सबै राखेर त्यसपछि फर्म भरिसके पछाडि अनि पेमेन्ट गर्ने बेला या त तपाईँले अनलाइन पेमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि अनलाइन गर्न सक्नुहुन्न भने भाउचर डाउनलोड गरेर प्रिन्ट गरेर ब्याङ्कमा गएर पनि तपाईँहरूले पेमेन्ट गर्न सक्नुहुन्छ। यदि आफै भर्न सक्नुहुन्न भने हामी फर्म भर्छौँ तपाईँहरूको, अघि पनि हामीले भन्यौँ है। बाँकी कुरा छ तपाईँको दरखास्त बुझाउने अवधि भनेको अघि पनि भनिहाल्यो, तपाईँले 2081 साल असोज महिनाको 29 गतेसम्म राति 11:59 तपाईँले राजस्व बुझाउनु भयो अथवा राजस्वको भाउचर तपाईँले सिर्जना गर्नुभयो भने तपाईँ सिङ्गल दस्तुरमा पर्नुहुन्छ र त्यहाँभन्दा पछाडि चाहिँ तपाईँ डबलमा पर्नुहुन्छ। अर्को मेन कुरा है, यो आवश्यक न्यूनतम योग्यता अत्यन्तै महत्त्वपूर्ण तपाईँहरूको लागि है। आवश्यक न्यूनतम योग्यता तपाईँलाई एकदमै महत्त्वपूर्ण छ। नेपाली नागरिक भइहाल्यो है, अरू कुराहरू भन्दा पनि योग्यता कति चाहिने भन्ने कुरा छ। अहिले धेरै हल्ला थियो सबैले पाउने भन्ने, तर त्यो केही पनि नियम अहिले यसमा ल्याएको छैन है। तपाईँले प्लस टू गर्नुभएको छ भने चाहिँ तपाईँहरूले लाइसेन्स दिन पाउनुहुन्छ। त्यसमा पनि एजुकेसनबाट है, एजुकेसन फ्याकल्टीबाट तपाईँले प्लस टू गर्नुभएको छ भने लाइसेन्स दिनु चाहिँ पाउनुहुन्छ। र यदि अन्य फ्याकल्टीबाट गर्नुभएको छ र 10 महिने तालिम तपाईँहरूले कम्तीमा गर्नुभएको छ भने पनि पाउनुहुन्छ। र एजुकेसन फ्याकल्टीमा पनि तपाईँले 200 पूर्णाङ्कको शिक्षा सम्बन्धी विषयसहित माध्यमिक उत्तीर्ण गरेको चाहिँ तपाईँहरूले हुनुपर्छ है। सरसर्ती हेर्ने हो भने तपाईँले प्लस टू गरेको हुनुपर्यो र त्यसमा पनि या त तपाईँले पेडागोजी भन्ने कुरा छ जुन त्यो लिएर पढेको हुनुपर्यो, या त तपाईँले टिचिङ गर्नुभएको छ, जस्तै 45 दिनको तपाईँले टिचिङ प्र्याक्टिस गर्नुभएको छ भने चाहिँ प्लस टूको लाइसेन्सको फर्म भर्न पाउनुहुनेछ। अब अपलोड गर्ने कागजात भनेको चाहिँ तपाईँ नागरिकता भयो, हालसाल खिचेको फोटो, दरखास्तको नमुना, त्यस पछाडि न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र भनेको छ नि, यो तालिमको प्रमाणपत्र पनि तपाईँहरूले पेस गर्नुपर्छ प्लस टूको हकमा। अब विज्ञापन सम्बन्धी थप जानकारी भनेको छ है। यदि तपाईँले विदेशबाट चाहिँ पढ्नु भएको छ भने है, विदेशबाट पढ्नु भएको छ भने एउटा समकक्षता चाहिँ तपाईँहरूले बनाउनुपर्छ। अर्को अलिकति यहाँ एउटा अर्को महत्त्वपूर्ण कुरा छ, तपाईँले हेर्नुहोला है। कक्षा 11 वा 12, कक्षा 11 12 शिक्षा सम्बन्धी जम्मा 200 पूर्णाङ्कको विषय अध्ययन गरी माध्यमिक शिक्षा कक्षा उत्तीर्ण गर्नुभएको भए चाहिँ त्यो तपाईँको तालिम प्राप्त मानिन्छ है। तपाईँले 11मा पनि 100 पूर्णाङ्क र 12मा पनि 100 पूर्णाङ्क गरेर 200 पूर्णाङ्क शिक्षा पढ्नु भएको छ भने त्यो तपाईँहरूको लागि चाहिँ तालिम हुनेछ। तर चाहिँ तपाईँहरूले सम्बन्धित उम्मेदवारको प्रमाणपत्रमा क्रेडिट आउट ग्रेड पोइन्ट मात्र उल्लेख भएको तर पूर्णाङ्क नखुलेको हकमा चाहिँ 11 वा 12मा मात्र कक्षा 11 12मा गरी शिक्षा सम्बन्धी जम्मा 2वटा विषय अध्ययन गरी उत्तीर्ण भएको भए तालिम प्राप्त भएको तपाईँहरूको मानिन्छ है। भनेको शिक्षा तपाईँहरूले पढ्नै पर्यो है। अब कुनै व्यक्तिले तत्कालीन उच्च माध्यमिक शिक्षा परिषद विशेष पाठ्यक्रमबाट 12 उत्तीर्ण गरेको भए त्यसलाई शैक्षिक उपाधिको चाहिँ मान्यता नदिई तालिम प्रयोजनका लागि मान्यता दिएको हुँदा त्यस्ता व्यक्ति उम्मेदवारमा चाहिँ उम्मेदवार हुन सक्दैनन् भनेको छ। यो पनि तपाईँहरूले ध्यान दिनुहोला। लिखित परीक्षा एकै दिन हुने भएकाले तपाईँले जहाँबाट भर्ने हो एउटा प्रदेशबाट मात्रै तपाईँहरूले भर्न चाहिँ पाइनेछ है।
र दोब्बर दस्तुरको समय अवधिलाई तपाईँको योग्यता तालिम भनेको त्यसमा चाहिँ मान्दैन है। ल, बाँकी यति कुराहरू चाहिँ रहेको छ। र अर्को कुरा जस्तै समावेशीको खण्डमा चाहिँ तपाईँहरूले चाहिँ त्यो समावेशीको कागजात पनि तपाईँहरूले के गर्नुपर्छ त भन्दा वितरण चाहिँ गर्नुपर्छ। जस्तै तपाईँहरू अपाङ्ग हुनुहुन्छ होइन, क वर्ग, ख वर्ग, ग वर्ग जुन अपाङ्ग हुन्छ नि, तपाईँले आफूले लेख्न नसक्ने, भोलि गएर अर्को राख्नुपर्ने अवस्था आएमा चाहिँ त्यसको बारेमा तपाईँले पहिल्यै सबै कुरा जानकारी चाहिँ गराउनु पर्ने हुन्छ।